नै उताले पाए नि हुन्छ भनेर जस्तो प्रकारले बताएको थियो। त्यही पनि ठिक छ, म बरामसँग कुरा गर्छु भनेर भन्दै थियो।
तपाईँलाई नि
यो प्रशिक्षण कस्तो भयो समग्रमा बताइदिनुहोस् न।
यो नवौं राष्ट्रिय गेमको पोखराको लागि तयारी राम्रो भइरहेछ हाम्रो। होप सबैले गोल्ड मेडल ल्याउँछ भन्ने होप छ सबैजनाको। कोचहरूले धेरै लगेको सकेको गर्दैछ सबैजनाले, कोचहरू सबैजना भएर हामीले पनि खेलाडीहरूले पनि सबैजनाले राम्रोसित ट्रेनिङ गरेछ। कोचले भने जसरी अनि आफूले नै गर्नुपर्छ भने कोचले मात्रै भनेर मात्रै हुँदैन, आफूले पनि गर्नु पर्यो। त्यही भएर आफ्नो लागि आफूले गर्ने हो सबैले। हामी प्रदेश 3 को हामी खेलाडी भएपछि राम्रोसित हाम्रो राम्रै तयारी छ भन्नु अरू नि हुन्छ। सबै कोचको आफ्नो हाम्रो 3-4 जना कोचहरू भएर आफू आफूले जानेको सबै सिकाउनुहुन्छ कोचहरूले, राम्रोसित गर्छ। खै एउटाले यो देखाउने, अर्कोले अर्को दिन, अर्कोले अर्को दिन अर्को देखाउने, त्यो गरेर गर्छ टेक्निकहरू सब चेन्ज
जस्तो अब बागमती प्रदेशको स्वर्ण आउने क्रम सुरुवात भइसकेको छ, तपाईँलाई थाहा पनि होला होइन?
हजुर,
हाम्रो लक्ष्य चाहिँ के हुनेछ सर?
सकेसम्म अब आफूले सकेको सबै सम्पूर्ण खेलाडीहरूले राम्रै हाम्रो म्याच टुर्नामेन्टमा राम्रै देखाउने भन्ने प्रयास छ सबैको। खेलिरहेको नि हो योभन्दा पहिला पनि राम्रै छ सबैको अहिलेसम्म। सबैजना अब साथीभाइ हो, अब रिङमा गएपछि अब आफ्नै साथी मिल्ने साथीलाई नै अब दुश्मन चाहनुपर्छ। रिङ बाहिर सबैजना साथी हो, सबैजनालाई शुभकामना दिन चाहन्छु प्रदेश 3बाट हाम्रो।
धन्यवाद।
अनि हाम्रो अब अन्तिम तयारी पनि सकियो भनौँ होइन, कस्तो रह्यो त अब हाम्रो प्रशिक्षणको क्रममा कस्तो अनुभूति गरिरहनु भएको छ, के कस्तो अब हाम्रो रिजल्ट कस्तो आउनेछ,
हजुर, तयारी सम्पूर्ण राम्रो छ। हाम्रो चाहिँ यो बागमती प्रदेशको क्लोज क्याम्प हाम्रो 2 गतेदेखि हाम्रो अहिले 27 गतेसम्म निरन्तर हुन्छ नै। अहिले हाम्रो खेलको दौरानमा चाहिँ सम्पूर्ण खेलाडीहरूलाई हामीले यो साटो बाटोको यो तालिम तथा प्रशिक्षण विभागमा हाम्रो यो जुडोको कबड हलमा हामीले प्रशिक्षण दिइरहेका छौँ। अब हाम्रो यस गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलको लागि चाहिँ हाम्रो सम्पूर्ण बागमती प्रदेशबाट चाहिँ जुडो खेलबाट तयारी नै लागि हो। सबै पुरानै छन् खेलाडीहरू पनि, कुनै कुनै वेटमा चाहिँ नयाँ आइरहेछ अहिले, नत्र भनेदेखि हाम्रो सबै पुरानै वेट क्याटेगोरीका छन्।
नयाँ विद्यार्थीहरूलाई कसरी लिनु भएको छ?
नयाँ पनि खेल अहिलेको यो राष्ट्रिय गेमको लागि मात्र नयाँ हो, हाम्रो जुनियर गेमहरू चाहिँ खेलिरहेको नै छ।
यसपछि चाहिँ विद्यार्थीहरूलाई कहाँ लैजाने लक्ष्य छ अथवा यहीँ यसैमा सीमित हुनेछन् कि
होइन, हाम्रो यो क्लोज क्याम्प सुरु हुन्छ एसियन गेमको लागि। यो नवौं राष्ट्रिय गेमपछि हाम्रो स्वर्ण पदकका सम्पूर्ण खेलाडीहरू चाहिँ एसियन गेमको लागि यो क्लोज क्याम्पमा समावेश गरिनेछ।
त्यसको क्लोज क्याम्प चाहिँ यहीँ हुनेछ कि अन्य स्थानमा?
यहीँ बागमतीमै हुन्छ, बागमती प्रदेशमा। अब हाम्रो कहाँ छुट्याउँछ, अब हाम्रो ट्रेनिङ सेन्टर चाहिँ साडोबाटो र नयाँ बजारमा छ। अब त्यो मध्ये दुई मध्ये एकमा हुनेछ।
हस् त, धन्यवाद।
उता लग्यो, उचाल्दै जान्छ। त्यो उचाल्ने भन्दा घुमाउने पनि एउटा राम्रो हो। सक्यो भने घुमाउनु, सक्यो भने उचाल्नु भएन
अस्ति पछाडि भनेको लस है।
बताइदिनु।
हाम्रो बन्द प्रशिक्षण हाम्रो अब हामीलाई दुईजनालाई बागमती प्रदेशले एक महिना कोच गरेर हाम्रो बन्द सत्र सुरु भएको छ। अझै असोज 2 गतेबाट सुरु गरेको थियो। हामीले राम्रै गरिरहेको छौँ। अब सातबाटो जुडो ट्रेनिङ सेन्टरमा हामीले राम्रै परीक्षण गरिरहेको छौँ। अब स्वर्णको लागि दाबीदारी छन् सबै खेलाडीहरू।
डिफ्रेन्स के पाउनु भएको छ उहाँको र यहाँको प्रतिस्पर्धीहरूमा?
अरू प्रतिस्पर्धी अब सबै स्वर्णको लागि नै दाबीदारी छन् होइन। यता बागमती प्रदेश चाहिँ यसपालि चाहिँ राम्रो आशा राखेको छ हामीले।
अब जसरी हाम्रो अब बागमती प्रदेशले स्वर्ण ल्याउन स्टार्ट गरिसकेको छ, हाम्रोबाट कतिजनाको हामीले आश गरिरहेका छौँ?
हजुर, आशा यसपालि धेरैको छ, हाम्रै प्रतिस्पर्धा छन्, किनकि पुरानै एक्सप्रेसका खेलाडीहरू भएको भएर यसपालि हामीलाई धेरै आशा छ यसपालि।
त्यो अब ढाडतिर
गरेको हो नानी होइन,
सँग नै सँग से गो से त्यो जो।
के भन्नु ठिक छ। अहिले के बाटो आउँछ बाटो जन आउँदैन
ल अब फेरि हाततिर, हातबाट ल्याएर है मैले फेरि अब हात एकदम मैले सिधेको यो खुट्टालाई थिच्दैछु।
बाटो अहिले
नै सँग से।
कोच, सर्वप्रथम त तपाईँलाई खेलपार्टी.कममा स्वागत छ।
धन्यवाद, नमस्कार। म चन्द्रकुमार डङ्गोल, म जुडोको प्रशिक्षक।
अनि कोच, हाम्रो अब प्रशिक्षण त अब लगभग सकियो भनौँ होइन, अब कति गते जाने तयारी चाहिँ हाम्रो?
हजुर, हामी त 30 गते बिहान जाने हुने तयारीमा छौँ। तर यहाँ हामी कोच घन्टा गऱ्यौँ, साह्रै मलाई चित्त दुखेछ। किन भनेपछि हल धेरै सानो भयो। हजुर, जुन खेलले पहिला रङशालामा मैले गेम खेलाएको थिएँ त्यति चाहिँ मलाई नहुँदाखेरि मेरो मनदेखि हृदयदेखि म रोइरहेको छु। तर यो कसैले हेर्नु भएन। मैले कति भने कति जाहेर गरेँ, यो चाहिँ नि जुडोलाई किन के कारणले मैले थाहा भएन। मैले चाहिँ यो हल एकदम सानो भयो, एकदम डर लाग्दो भयो, फेरि ठोकिन्छ दुर्घटना हुन्छ कि भनेर खुब मलाई डर लागिरहेछ। रङशालामा त मैले चाहिँ नि पहिला पनि मैले खेलाउँदै आएको थिएँ। मेरो मान्छेहरू कोही आर्मीमा कोही पुलिसमा गयो, त्यहाँबाट चाहिँ नि खेल म कसरी खेलाउने, अब कसरी मेडल लिने भनेर मैले एकदम जोर जति गरेर सबले मलाई जिस्काउँथे, ए गुरु तपाईँले गाडी पनि खचाउनु त गाडी पनि ल्याउनु, तपाईँको गाडीमा पेट्रोल छ नि क्या हो भन्दै थियो। तर होइन, यो बच्चाहरूको लागि हो भनेर मैले टायर बसाल्थेँ।
हाम्रो समय त एकदम लगभग धेरै नै थियो हाम्रो क्लोज क्याम्प सुरु भएदेखि होइन, के छ विद्यार्थीहरूलाई प्रशिक्षणको समय पुगेको छ कि छैन होला?
हजुर, छैन, बिराले त्यतिले प्रश्न पर्दैन। किन यहाँको अब सिनियरहरू सबै बाहिर कोही पुलिसमा गएछ, कोही आर्मीमा गएछ, कोही सशस्त्रमा गएछ। त्यस कारणले यहाँको बच्चाहरूलाई कस्तो मिनिमम 6 महिना अगाडि राख्नुपर्छ, 6 महिना। अनि हल पनि चाहिन्छ। यस्तो हल लिएर मैले ट्रेनिङ कसरी गराउने?
साह्रै अप्ठ्यारो छ। अब खाना खाऊ, धेरै नखाऊ भनेर दियो भने कसरी गर्ने? अनि डाइटिङको पनि याद आउँछ। डाइटिङ पनि आफ्नै प्रष्ट अलि ठिक्क हिसाबले दियो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। हुन त अहिले डाइट दिएको नभएको दिएको धेरै राम्रो, खुसी नै लाग्छ। अहिले यति भए पनि दियो, खुसी लाग्यो।